नमस्कार अनि स्वागत छ नमस्ते कावासोतीमा। म सम्झना श्रेष्ठ। तपाई यति बेला रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। साथै हामीलाई इन्टरनेट अनलाइन मार्फत www.radiokawasoti.org.np मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नमस्ते कावासोती प्रत्येक दिन यसै समयमा प्रसारण हुने गर्दछ। नमस्ते कावासोतीमा रहेर हामीले तपाईको आज दिन कसरी व्यतीत हुँदैछ त भन्ने बारेमा 12वटा राशिफल मार्फत जानकारी गराउने नै छौं भने आजको ग्रह गोचर तथा तिथि मिति प्रस्तुत गर्नेछौं। नमस्ते कावासोतीलाई प्रायोजन गरेको छ देवकी नन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्रीले, जहाँ तपाईको चिना टिप्पणी बनाउने, ग्रह दशा हेर्ने काम पनि गरिन्छ। साथै हस्तरेखा, वास्तु, रुद्री, ग्रह शान्ति, राशि र ग्रह अनुसारको औंठी पाइन्छ भने सम्पूर्ण धार्मिक काम गरिन्छ। साथै पूजाका सामग्री पाइन्छ। देवकीनन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्री थकाली चोकबाट उत्तरतर्फ 200 मिटर भित्र नवदुर्गा चोक आफ्नै निवासमा रहेको छ। तपाईलाई काम परेमा युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेललाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 9867332492 र 9815424531 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै अब भने पालो भएको छ आजको तिथि मिति, ग्रह गोचर, राशिफल बारेमा जानकारी गराउने, जसलाई लिएर आउँदै हुनुहुन्छ युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेल।
ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय जय श्री राधे श्याम। फलित ज्योतिष विज्ञानले के भन्छ, तपाईको आजको दिन के कसरी व्यतीत रहनेछ? हामी रेडियो कावासोती 102.6 मेगाहर्जमा रहेर हामीले तपाईहरूलाई तिथि मिति ग्रह गोचर र साइतहरूको जानकारीका साथसाथै 12वटा राशिहरूको फल पनि जानकारी गराउने गर्दछौँ। आज मिति 2077 साल कार्तिक महिनाको 10 गते, दक्षिणायन शरद ऋतु प्रमादी नाम संवत्सर श्री शालिवाहनीय शाक्य 1942 विक्रम सम्वत 2077 साल, नेपाल सम्वत 1140 इस्वी सम्वत 2020 अक्टोबर महिनाको आज 26 तारिक रहेको छ। त्यस्तै गरेर आज सोमबार शुद्ध आश्विन शुक्ल पक्ष अर्थात् दुर्गा पक्षको आज दशमी तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। अर्थात् आज विजया दशमीको दिन रहेको छ भने श्री देवी माताले आज महिषासुरलाई आज मारेर, आज वध गरेर अर्थात् उद्धार गरेर आजको दिन विजया दशमीको दिन पनि मनाइन्छ। त्यही खुसीमा हामीले विजया दशमी मनाइन्छ भने यतापट्टि श्री रामजीले रावणलाई वध अर्थात् मोक्ष गराएको दिन पनि हामीले मानिन्छ। त्यस्तै गरेर आज विजया दशमी अर्थात् हाम्रो हिन्दू परम्परा अनुसार विभिन्न ठाउँमा र सम्पूर्णतिर नेपाल अधिराज्य अर्थात् देश विदेशमा पनि आज विजया दशमीको आज शुभकामना अर्थात् आफूभन्दा ठुलासँग टीका थापेर आशीर्वाद लिने प्रचलन पनि रहिआएको छ। तसर्थ हाम्रो टीकाका लागि राम्रा बार बेलाहरू रहेका छन्। बिहानको 6 बजेर 11 मिनट जाँदादेखि 7 बजेर 35 बजेसम्म अमृत बेला रहेको छ भने बिहानको 8 बजेर 59 मिनट जाँदाबाट 10 बजेर 23 मिनट जाँदासम्म भने शुभ बेला रहेको छ। यो बेलामा पनि टीका थाप्न सकिन्छ भने अभिजित मुहुर्त अर्थात् दिनको एकपटक यस्तो राम्रो मुहुर्त आउनेछ, त्यसको नाम रहेको छ अभिजित मुहुर्त। त्यो समयमा कुनै पनि कार्यहरू गर्नाले हाम्रो लागि सफलदायक पनि रहने विश्वास पनि रहिआएको छ र मानिन्छ पनि। त्यस्तै गरेर अभिजित मुहुर्त रहेको छ अर्थात् हाम्रो टीकाको मेन साइत भनेको 11 बजेर 24 मिनट जाँदाबाट मध्याह्नको 12 बजेर 9 मिनट जाँदासम्म रहेको छ भने अर्थात् यो अभिजित मुहुर्त रहेको छ। अर्थात् यो अत्यन्तै निकै नै शुभ समय पनि रहेको छ भने हामीले टीका थापेर टीका लगाउने अर्थात् कुन दिशातिर फर्केर लगाउने भन्दा चन्द्रमा आज पश्चिम दिशामा छन्, अर्थात् पश्चिम दिशामा चन्द्रमा रहेकाले आज पश्चिम मुख भएर टीका थाप्नु आज उचित देखिन्छ। त्यस्तै गरेर दशमी तिथिमा चन्द्रमा भ्रमण गर्दैछन्। 13 घटिका 31 पला रहेको छ भने बिहानको 11 बजेर 36 मिनट जाँदासम्म दशमी तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि एकादशी तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज धनिष्ठा नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 4 घटिका 32 पला रहेको छ भने बिहानको 8 बजेसम्म धनिष्ठा नक्षत्रमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि शतभिषा नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज वृद्धि नामको योग परेको छ। 55 घटिका 23 पला रहेको छ भने वाणिज्यकरण 44 घटिका 24 पला रहेको छ। आनन्दादि योगमा आज शुभ नामको योग परेको छ। आजको दिनमान रहेको छ 27 घटिका 58 पला रहेको छ भने आज सूर्योदय बिहान 6 बजेर 11 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 5 बजेर 23 मिनट जाँदा हुनेछ। यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र साइतहरूको जानकारी हामीले तपाईहरूको माझ प्रस्तुत गर्यौँ। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र आज कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्षक कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य तुला राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा आज कुम्भ राशिमा भ्रमण गरिरहेका छन्। कृष्ण वर्णका चन्द्रमा अर्थात् कालो रङका चन्द्रमा रहेका छन्। आज पश्चिम दिशाको चन्द्रमा रहेका छन्। वर्षक आज टीका लगाउँदा पश्चिम मुख भएर टीका थाप्दा राम्रो पनि रहने देखिएको छ भने कुनै पनि साइत गरेर कुनै पनि कार्यहरू गर्दा पश्चिम या दक्षिण दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहने देखिएको छ भने वर्षका पूर्व या उत्तर दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहने देखिएको छ। त्यस्तै गरेर मङ्गल मीन राशिमा भ्रमण गरिरहेका छन्। बुध तुला राशिमा, त्यस्तै गरेर बृहस्पति धनु राशिमा, शुक्र कन्या राशिमा, शनिश्चर धनु राशिमा, राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यी ग्रहहरू यी राशिमा भ्रमण गरिरहेका छन् र यो यो दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्षक यो दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारीका साथसाथै अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ।
मेष राशि,
र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आजको दिन भ्रातृजनहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलै सुसम्पन्न हुने योग रहेको छ। नोकरीमा पदोन्नति हुनुका साथसाथै सुविधा पनि थपिएला। शत्रुमाथि तपाईँको विजय प्राप्त हुने देखिएको छ भने पारिवारिक सहयोग र साथ पनि प्राप्त हुने योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन मातृवर्गहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलै सुसम्पन्न हुन सक्ने योग रहेको छ। आज दाम्पत्य जीवन पनि तपाईँको सुखमय र सफलमय रहने देखिएको छ भने धार्मिक कार्यमा पनि आस्था र विश्वास बढ्दै जाला। सरकारी तहका व्यक्तिहरूबाट पनि ठुलै सहयोग र साथ प्राप्त हुने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन यदि तपाईँले विपरीत लिङ्गीलाई मन पराउनु भएको छ भने प्रेम प्रस्ताव पनि राख्दा स्वीकृत हुने देखिएको छ। आज तपाईँको जन्मस्थानदेखि केही पर गएर आफ्नो प्रभुत्व पनि जमाउन सकिने देखिएको छ भने विद्या क्षेत्रमा राम्रै सफलता पनि मिल्ने देखिएको छ। हिजोसम्म नबनेका कार्यहरू तपाईँको सजिलैसँग बन्दै पनि जाने देखिएका छन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन निकट सम्बन्ध रहेको व्यक्तिबाट आज तपाईँले धोकाको सामना पनि गर्नुपर्ने देखिएको छ। वर्षकहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ला। वर्षक वाहनको खरिद बिक्री पनि नगर्दा नै उत्तम रहन सक्ने देखिएको छ भने आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन पति या पत्नीको हस्तकमलबाट गरिएको कार्य तपाईँको लागि निकै नै उत्कृष्टजनक र फलदायक पनि रहन सक्ने देखिएको छ। पारिवारिक सहयोग र साथ प्राप्त हुने देखिएको छ भने दाम्पत्य जीवन निकै नै सुखमय र सफलमय पनि रहन सक्ला। हिजोसम्म रोकिएर बसेका कार्यहरू तपाईँको सजिलैसँग बन्दै पनि जाने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन निकट सम्बन्ध रहेको व्यक्तिबाट तपाईँले धोकाको सामना पनि गर्नुपर्ने देखिएको छ। भर्सकहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ला। सोचेका कार्यहरू प्रयत्न गर्दा पनि पूर्ण हुन निकै नै कठिन पर्न सक्ला। नयाँ कार्यको शुभारम्भ नगर्दा नै र पुरानै कार्यलाई यथावत रूपमा गर्दा निकै नै उत्तम रहन सक्ला। आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम नमो भगवते वासुदेवाय मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
के तपाई भूत, वर्तमान र भविष्य जान्न चाहनुहुन्छ?
त्यसो हो भने आउनुहोस्।
देवकीनन्दन ज्योतिष सेवा केन्द्र एवं धार्मिक पूजा सामग्री।
हाम्रा सेवाहरू।
चिना टिप्पणी बनाउनुका साथै ग्रह दशा हेर्ने, हस्तरेखा, वास्तु, रुद्री, ग्रह शान्ति र सम्पूर्ण धार्मिक काम गरिन्छ। साथै जन्मदेखि मरणोपरान्त पुंसवन, गर्भधान, जन्मोत्सव, जातकर्म, नामाकरण, अन्नप्राशन, व्रतबन्ध, विवाह, चौरासी, दशगात्र क्रिया, श्राद्ध, एकहा, सप्ताह, रुद्री, सत्यनारायण पूजा, कालसर्प योग, नवग्रह पूजा, लक्ष्यवर्ती प्रज्वलन, नारायण बलि, ग्रह अनुसार मन्त्रित औठी, अष्ट चिरञ्जीवी पूजा लगायत सम्पूर्ण पूजा सामग्री र धार्मिक पुस्तकहरू पनि पाइन्छ।
देवकीनन्दन ज्योतिष सेवा केन्द्र एवं धार्मिक पूजा सामग्री थकाली चोकबाट उत्तरतर्फ 200 मिटर भित्र नवदुर्गा चोक आफ्नै निवासमा रहेको छ।
प्रोपराइटर युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेल। सम्पर्क मोबाइल 9867332492 र 9815424531। पुनश्च हामी कहाँ भजन टोली, कथा वाचन र सम्पूर्ण धार्मिक काम गराउने पण्डितहरू पनि उपलब्ध गराइन्छ।
तुला राशि,
तुला राशि उनीहरूका लागि आजको दिन आफ्नो भाग्योदय आफ्नै हस्तकमलबाट उदित हुने देखिएको छ भने सोचेका कार्यहरू सजिलैसँग पूर्ण हुँदै जाने देखिएका छन्। व्यापार व्यवसायबाट मनज्ञ धन आर्जन गर्न सकिएला। नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट हुने देखिएको छ भने नजिकको मित्रको सहयोगबाट पनि तपाईँको कार्य सजिलैसँग सुसम्पन्न हुने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि उनीहरूका लागि आजको दिन सरकारी तहका व्यक्तिहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नु भएको कार्य पनि सजिलैसँग सुसम्पन्न हुन सक्ने योग रहेको छ। आँटेका कार्यहरू सजिलैसँग पूर्ण हुँदै जालान्। शत्रु समेत निष्क्रिय भएर तपाईँसँग शरणमा पर्न आउन सक्ने पनि देखिएका छन् भने बोली बोलेको तपाईँको आज समाजमा राम्रै घटित पनि हुने योग रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिन आय आर्जनमा तपाईँको वृद्धि हुँदै जाने देखिएको छ। नयाँ कार्यको शुभारम्भ हुने देखिएको छ भने आम्दानीका स्रोतहरू नयाँ थपिँदै जालान्। ठुला व्यक्तिहरूबाट पनि ठुलै सहयोग र साथ प्राप्त हुने देखिएको छ भने धातु सम्बन्धीको व्यापार व्यवसायबाट पनि मनज्ञ धन आर्जन गर्न सकिने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन आफ्ना भनाउँदाहरूले नै तपाईँलाई शत्रु जस्तो व्यवहार पनि गर्न सक्लान्। भर्सकहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ने देखिएको छ। आँटेका कार्यहरू तपाईँको अधुरै र अपुरै रहन सक्लान्। शत्रु समेत सक्रिय भएर तपाईँलाई दुःख दिन सक्ने र तपाईँको कार्यमा विघ्न बाधा पनि पुर्याउन सक्ने देखिएको छ। बोलीमा निकै नै सजगता अपनाउनु पर्ला। आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन निकट सम्बन्ध रहेको व्यक्तिसँग तपाईँको अझै घनिष्ठ नाता बढ्दै पनि जाने देखिएको छ भने नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट होला। आम्दानीका नयाँ स्रोतहरू फेला पर्ने देखिएका छन्। ठुला व्यक्ति या अभिभावकको सहयोगले गरेका कार्यहरू तपाईँको लागि निकै नै उत्कृष्टजनक र फलदायक पनि रहने देखिएको छ।
र अन्तमा मीन राशि।
र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन सोचेका कार्यहरू सजिलैसँग प्रयत्न गर्दा पूर्ण हुँदै जाने देखिएका छन्। नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट हुने देखिएको छ भने बन्धुहरूको ठुलै सहयोग र साथ पनि तपाईँलाई प्राप्त हुने देखिएको छ। विद्या क्षेत्रमा भने केही सङ्घर्ष पनि गर्नुपर्ने योग रहेको छ।
आजको तिथिमिति ग्रह गोचर बार राशिफलमा के के छन् तपाईले जानकारी पाइसक्नु भएको छ। राशिफलले जे जस्तो भने पनि तपाई कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने त्यसलाई थाती नराख्नुहोला। सकारात्मक सोचका साथ गरिएको सबै कामले पक्कै पनि सफलता प्राप्त गर्नेछन्। हवस् त आजका लागि नमस्ते कावासोती यति नै। नमस्ते कावासोतीबाट प्राविधिक मित्र दिनेश श्रेष्ठसँगै म सम्झना श्रेष्ठ पनि बिदा हुन्छु। रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै गर्नुहोला।